यहाँनिर यस्तो चराहरूको पोखरी, पानी खानको लागि यता पोखरी, अनि यतातिर नि एकदमै धेरै चराहरू यता माथि उडिरहेका छन्। यहाँनिर सबै चरा हुन्। यो पोखरीमा त्यहाँनिर उयोलाई बच्चाको हुर्काइरहेको छ। यो मैले इङ्गित गरेँ यसलाई। यहाँनिर गुँडमा बच्चाहरू आमाले चारो लिएर आउने अनि त्यहाँ बसेर खाने। यो चराचुरुङ्गीको माया ममता, आमाको माया बच्चाहरूप्रतिको यहाँनिर यस्तो देख्न पाइयो, खुसी लाग्यो। यहाँ छेउमा चराहरू घाम तापिरहेको छ। यहाँनिर एउटा म आएको देखेर जाम भन्ने हाँस हो यो। यस्तो छ पोखरी, राम्रो रहेछ। अनि छेउछेउमा घाम ताप्दैछन् कति चराहरू भने। यस्तो बग्रन्ती चराहरूको बथान देख्न पाउँदा रमाइलो लाग्यो। यो भिडियोको लागि बनाउँ बनाउँ जस्तो महसुस गरेँ मैले। मैले देखेका सुनेका भोगेका भोगाईहरूको सङ्गालोमा आज यो पोखरी एउटा प्राकृतिक छटाले भरिपूर्ण पोखरीमा चराचुरुङ्गीहरूको आवत जावत अनि यहाँ उनीहरूको वासस्थान हरेक ठाउँमा गुँड बनाएर आफ्ना सन्ततिहरू हुर्काउने एउटा माहौल बनाउँदा रहेछन् चराचुरुङ्गीले पनि। अचम्म रमाइलो रहेछ। ल, यिनीहरूको पनि आफ्नो संसार छ। मानिसहरू बुद्धिमान प्राणी मानिस भने जस्तै चराहरू पनि आफ्नै बुद्धिले आफ्नो गुँड बनाउने, छेसका सिनका पात पतिङ्गर लिएर आएर गुँड बनाएर न्यानो बनाएर त्यहाँ आफ्नो अन्डा पारेर बच्चा हुर्काउने माहौलमा यिनीहरू पनि जुटिरहेका हुन्छन्। आफ्नो आफ्नो चराचुरुङ्गीले पशु पन्छीले त गर्छ भने मान्छे त चेतनशील प्राणी हो, त स्वयं गर्छ नै। यस्तो देखेँ रमाइलो लाग्यो यिनीहरूको मेलमिलाप, यिनीहरूको यहाँ बसेर घाम तापेका यहाँ दुईवटा जोडी कस्तो मजाले घाम तापेका छन्। बडा राम्रो लाग्यो, खुसी लाग्यो। कुनै पानीमा तैरिरहेका छन्, कुनै बसेर घाम तापिरहेका छन् आफ्नो आफ्नो ठाउँमा। यस्तो राम्रो छ। ल, चराचुरुङ्गीहरूको बाहुल्य रहेछ यो पोखरीमा। एकदम ठिक छ, सही छ। हेर्न आउनको लागि मन एकदम प्रफुल्ल, यो चराले यस्तो गर्यो, यसले यस्तो गर्यो भनेर एउटा रमाउने छटा, प्राकृतिक छटा देख्दा पनि खुसी लाग्यो। कुनैले सम्भोग क्रीडाहरू गरिरहेका छन् भने कुनैले अन्डा पारिरहेका पनि देखेँ, अनि बच्चालाई आहारा लगाएर खुवाएको पनि देखेँ। कसैले कसैले बच्चाहरू हुर्केका अलि अलि बढ पहेँटा बलाएका पनि देखिए। बडा राम्रो रहेछ सिन, यहाँ हेर्न आउनु पर्दो रहेछ चराचुरुङ्गीको लागि। राम्रो ठाउँमा वासस्थान बनाएका रहेछन्, खुसी लाग्यो।